नमस्कार दर्शकबिन श्रोताहरू, कार्यक्रम निगरानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सापकोटा उपस्थित भएको छु कार्यक्रममा। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ कालिका एचडी। कार्यक्रम निगरानीमा हामीले समाजमा, जिल्लामा अथवा प्रदेशमा भए गरेका विविध गतिविधिहरूलाई समेट्दै आएका छौँ। के कसरी कहाँ के हुँदैछ, समस्या के छन्, चुनौती के छन्, समस्या समाधानका उपायहरू के छन्, यी यावत विषयवस्तुमा केन्द्रित रहेर एकजना सम्बन्धित अतिथिसँग हामीले कुराकानी गर्दै आएका छौँ। आज हामीले कार्यक्रममा कुराकानी गर्दैछौँ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष, चितवन जिल्लाका निवर्तमान अध्यक्ष विपिन रामुदामुसँग। विशेष गरी अहिले सुन चाँदीको, विशेष सुनको अहिले अभाव भइरहेको छ। राष्ट्र बैङ्कले जति व्यवसायीले माग गरेको सुन छ त्यो सुन दिन नसक्दाखेरि आफ्नो व्यवसाय नै धरापमा परेको भन्दै अहिले व्यवसायीहरू आन्दोलित बनेका छन् र सङ्घर्षको तयारीमा व्यवसायीहरू लागेका छन्। यो बीचमा सुन तस्करीको ठुलो प्रकरण पनि नेपालमा सामुन्ने आएको छ। केही तस्करीहरूले सुन तस्करी गर्ने र ल्याएर विभिन्न व्यवसायीहरूलाई बेच्ने गरेको भन्ने कुराहरू पनि खुलासा भएका छन्। यी सम्पूर्ण विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ विपिन रामुदामुसँग, जो केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। विपिनजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
ठिक छ, आराम हुनुहुन्छ?
एकदम आराम छ।
तिज लागेको छ, सुन चाँदीको गहना व्यापक बिक्री भइरहेको होला होइन, के छ?
लागिरहेको छ तिज। होइन, बजारमा चाडपर्व तिज त लागेको छ, तर आवश्यकता अनुसार ग्राहकहरूलाई सामान दिन नसक्दा चाहिँ व्यवसायमा अहिले हामी चिन्तित भएका छौँ। कहिले गएर यो व्यवसाय बन्द गर्नुपर्ने परिस्थिति हो कि भन्ने कुराले चाहिँ अहिले मन सताइरहेको अवस्था चाहिँ छ।
भनेपछि तपाईँहरूको माग धेरै छ, आपूर्ति अत्यन्तै कम देखियो होइन अहिले पछिल्लो समय?
एकदम एकदम। अहिले दैनिक रूपमा हामीलाई राज्यले 20 किलो सुन उपलब्ध गराइरहेको अवस्था छ राष्ट्र ब्याङ्क मार्फतबाट, र हामीले 35 किलोसम्म भयो भने चाहिँ हाम्रो बजार चाहिँ सर्भाइभ हुन सक्थ्यो कि भन्ने चाहिँ हामीले अनुरोध गरेका छौँ।
भनेपछि यो समस्या अहिले पछाडि, अहिले पछिल्ला दिनको चाहिँ समस्या हो अथवा चाहिँ अगाडिदेखि नै यस्तै समस्या ज्यूका त्यूँ थियो, के हो खास कुरो?
होइन, विगतको दिनमा पनि सुनको समस्या नभएका चाहिँ होइनन्, तर विगतका दिनमा जुन नेपाल सरकारको पोलिसी अन्तर्गतबाट 50 ग्रामका झिटीकुन्टा अन्तर्गतबाट सामानहरू विदेशमा रोजगारको क्रममा जाने विदेशी नागरिकहरूले, नेपाली नागरिकहरूले विदेशबाट फर्किने क्रममा हातमा लाउने बाला, सिक्री आदि इत्यादि बेरो औँठीहरू लिएर आउनुहुन्थ्यो, कच्चा पदार्थ लिएर आउनुहुन्थ्यो। त्यसमा भन्सार पनि लाग्थेन, होइन, भन्सार छुट थियो। त्यसले गर्दाखेरि बजारलाई चाहिँ जे होस् नपुगे तापनि बजार चाहिँ चल्न सक्ने अवस्था चाहिँ थियो त्यति बेलासम्म। तर अहिले यो 75-76को चाहिँ जुन बजेट भाषण आयो त्यसपश्चात तपाईँको यो जुन 50 ग्रामसम्मको सुनमा भन्सार कटौती त भनेर भनिसकेको अवस्था चाहिँ छैन, तर 50 ग्रामसम्मको समय अवधि पुऱ्याएर विदेशमा तपाईँको एउटा चाहिँ पैसा चाहिँ कमाएको स्रोतको चाहिँ एउटा व्यवस्था भएको मान्छेले 50 ग्रामसम्म सुन ल्याउन चाहिँ पाउने, त्यसको लागि निश्चित अवधिभित्र बस्नुपर्ने, त्यस्ता किसिमका मापदण्डहरू बनाइदिनाले अहिले विदेशमाबाट फर्किने क्रममा नेपाली दाजुभाइहरूले त्यो जुन कच्चा पदार्थ ल्याउनु थियो अहिले त्यसमा अलिकति चाहिँ रोक लागेको अवस्था जस्तो छ।
भनेपछि विदेशबाट नेपाल फर्किनेहरूले सुन ल्याउन नपाउँदा त्यसमा चाहिँ सरकारले प्रतिबन्ध गरिदिँदा नेपालमा सुनको माग भत्तै बढेको हो के हो खास कुरो?
होइन, सुनको माग बढेको भनेर भन्दा भन्नु पनि त्यसरी जुन तरिकाबाट सुन आउँथ्यो हिजो 50 ग्रामसम्मको सुन तपाईँको नेपाल सरकारको झिटीकुन्टा अन्तर्गतबाट हिजोको दिनमा आउँदाखेरि भन्सार लाग्थेन। अहिले भन्सार नलागे तापनि तपाईँको त्यसमा अलिकति कडा निगरानी हुने, होइन, अनि तपाईँको त्यसपछि त्यसमा स्पष्ट नीति नआइदिने, भन्सार कतिपयलाई भन्सार लिएको अवस्था पनि छ, कतिपयहरूले चाहिँ फेरि भन्सार लाग्दैन पनि भनिरहेको छन्। यसमा स्पष्ट नीति चाहिँ नआएको भएको भएर मान्छे अन्यलमा छन्। अहिले त्यो अन्यलमा हुँदाको अवस्थामा मान्छेले चाहिँ सामान ल्याउन चाहिँ सकिरहेका छैनन्। एक त कुरा त्यो भयो। अर्को कुरा कतिले ल्याउँदाखेरि पनि प्रशासनहरूबाट दुःख पनि भइरहेको अवस्था छ, एयरपोर्टमै दुःख भइरहेको अवस्था पनि छ, होइन। यसमा त भन्सार लाग्छ भनेपछि मान्छेहरूको एउटा किसिमको न्युज के गएको छ भने यो 50 ग्रामसम्मको सामान लिएर आउँदाखेरि प्रति 10 ग्राम 5200 रुपियाँको दरले चाहिँ भन्सार लाग्ने भन्ने एउटा न्युज पनि गएको छ। तर त्यो न्युजको कारणले गर्दाखेरि त कसैले सुन लिएरै आयो भने पनि तपाईँको बजार भाउभन्दा पनि 1500 2000 रुपियाँमा चाहिँ महँगो परेर आउँछ सुनै। अनि त्यो अवस्था त बजार भाउभन्दा महँगो भएको सुन ल्याएर त यहाँ बेच्न सकिँदैन।
होइन? यहीँ सस्तोमा पाउने सुन भएपछि बाहिर विदेशबाट सुन किन ल्याउने भनेर चाहिँ सुनको अहिले चाहिँ तपाईँको साथ चाहिँ नेपाली दाजुभाइहरूले विदेशबाट नेपाल आउने क्रममा सुन नल्याउनाले बजारमा चाहिँ त्यसले चाहिँ भने बजारको आवश्यकतालाई चाहिँ हिजोको दिनमा कभर गरेको थियो, आज नआउँदा त ड्राई भयो मार्केट। त्यसले गर्दाखेरि चाहिँ बजारमा चाहिँ तपाईँको चाहिँ डिमान्ड हाई भयो होइन कि डिमान्डै तपाईँको चाहिँ कम भएको ऊ भइरहेको छ कि अहिले चाहिँ आवश्यकता एकदम बढी भइरहेछ, सिजनको बेला छ, तर आउने ठाउँबाट कम आइरहेको भएर बजारमा चाहिँ यसको माग बढिरहेको अवस्था चाहिँ छ।
जस्तो कडाइ गरिसके पछाडि सरकारको दायित्व हुन्छ कि व्यवसायीहरूलाई पर्याप्त सुन दिने, अब त्यो दिन पनि सकिरहेको छैन सरकारले। अब राष्ट्र ब्याङ्कसँग त तपाईँहरूको कुराकानी भयो होला, सरोकारवाला निकायसँग तपाईँहरूको कुराकानी भयो होला, होइन? के छ उहाँहरूको खास चाहिँ प्रतिक्रिया? यो किन चाहिँ यो सुनको चाहिँ अभाव रोकिन नसकेको, उहाँहरूले किन दिन नसक्नु भएको कारण त केही खुलाउनु भयो होला नि?
होइन, विगत हामीहरू एक महिना अगाडि राष्ट्र ब्याङ्कमा हामी गएका थियौँ र बजारमा र विगतको दिनमा राष्ट्र ब्याङ्क र नेपाल सुनचाँदी व्यवसाय महासङ्घसँग एउटा एक किसिमको समझदारी के भएको थियो भने सिजनको बेलामा कोटामा वृद्धि गर्ने र अफ सिजनको बेलामा चाहिँ कोटा अलिकति कम गर्ने भन्ने कुराको एउटा समझदारी भएको अवस्था थियो। त्यो अवस्था भइसकेपछि भन्सारको यो जुन बजेट भाषण आइसकेपछि हामी गयौँ र अब तपाईँको यो नीति अनुसार भन्सारको चाहिँ जुन नीति आयो, राष्ट्र ब्याङ्कको नीति आइसकेपछि अब यो भएपछि बजारमा सुनको अभाव देखिन्छ। त्यसले गर्दा चाहिँ सुन चाहिँ 35 किलो चाहिँ दैनिक रूपमा गरिदिनु पऱ्यो भनेर हामीले अनुरोध गरिसकेपछि राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई 35 त होइन, राज्यको अर्थतन्त्र अनुसार 20 किलो 30 किलो चाहिँ हामी गर्छौँ भनेर उहाँहरूले चाहिँ तोक लगाएर चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाएको अवस्था चाहिँ छ। तर त्यताबाट त्यसको चाहिँ रिजल्ट आइसकेको अवस्था चाहिँ छैन। अहिले हाम्रो नेपाली महिला दिदीबहिनीको चाड हरितालिका तिज यो नेपाली सुनचाँदी जगतमा एकदमै राम्रो व्यापारको चाहिँ हुने बेला हो। तर यो बेलामा चाहिँ सामान पाउन नसक्नु हाम्रो लागि दुर्भाग्य भइरहेको अवस्था चाहिँ छ। र अहिले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई हाम्रो प्रक्रिया भइरहेछ, पर्खनुहोस् हाम्रो हुन्छ भनेर भनिरहनु भएको अवस्था चाहिँ छ। तर ठोस यही भइसक्यो भन्ने चाहिँ हामीलाई केही खबर चाहिँ आएको चाहिँ छैन।
पछिल्लो दिनहरूमा तपाईँहरूले आफ्नो व्यवसाय नै बन्द गरेर बस्नुपर्ने अवस्था पनि सिर्जना भयो। त्यो एक किसिमको ट्रेलर नै तपाईँहरूले देखाउनु भएको भन्ने बुझिन्छ, होइन?
हजुर।
अब फुल फिल्म कहिले देखाउने हो यहाँहरूले?
होइन, यो विषयमा अब हामीले मात्रै नभइकन नेपालका धेरै जिल्लाहरू पनि बन्द भए सुनको अभाव कारणले। यो चाहिँ हामीले राज्यलाई एउटा चाहिँ राज्यको ध्यान आकर्षण मात्रै गरेका छौँ, होइन? अब मूलत हाम्रो पेसा सुनचाँदीको पेसा हो। कच्चा पदार्थै नपाउने हो भने हामीले यो पेसा गरेर हामी सर्भाइभ हुन सक्ने अवस्था पनि छैन हालको आपूर्तिको हिसाबले। यदि राज्यले यसलाई चाहिँ तपाईँको चाहिँ समय भनौँ न यो बेलामा हाम्रो आवश्यकता अनुसार चाहिँ राज्यले सुनको चाहिँ तपाईँको चाहिँ कोटा वृद्धि नगरिदिने अथवा राज्यले लगाइरहेको सिन्डिकेट नहटाइदिने हो भने चाहिँ हामी चाहिँ बृहत रूपमा चाहिँ तपाईँको चाहिँ देश बन्द गरेर चाहिँ देशै रूपमा चाहिँ देशभरिका व्यवसायहरू बन्द गरेर पसलका सबै चाबी चाहिँ नेपाल सरकारलाई हामी चाहिँ बुझाउन जाने चाहिँ तयारी गरिरहेका छौँ।
यो सरकारले यो सिन्डिकेट तपाईँले शब्द ल्याइहाल्नुभयो, अत्यन्तै चर्चित शब्द हो, हेर्नुहोस् है, जहाँ पनि सिन्डिकेट नै छ। यो सुनमा कस्तो सिन्डिकेट रहेछ फेरि?
यो सिन्डिकेट चाहिँ यस्तो छ, हेर्नुहोस्, WTO को मान्यता अनुसार नेपालमा कुनै पनि व्यवसायलाई राज्यले सिन्डिकेट लाउन चाहिँ मिल्दैन। तर 2068 सालमा 2066 सालमा तपाईँको राज्यको चाहिँ जुन विभिन्न विदेशबाट चाहिँ त्यो सामान आयात गर्ने, निर्यात गर्ने क्रममा विदेशी मुद्रा सञ्चय कम भएको हुनाले 2.5 महिनासम्मको मात्रै विदेशी मुद्रा सञ्चय भएको हुनाले तपाईँको त्यति बेला चाहिँ सुनमा कोटा लगाइयो। तर अहिले हालको दिनमा करिबन करिबन राज्यसँग एक वर्षसम्म चाहिँ तपाईँको विदेशी मुद्रा सञ्चय भएको अवस्था छ। र हामीले भनेको छ हिजोको दिनमा नहुँदा ठिक छ, हामी पनि नेपालको नागरिक हो, नेपालको नीति नियमभित्र बसेर हामीले काम गर्नुपर्छ, देशलाई गाह्रो हुँदा हामीले पनि त्यसमा चाहिँ सहभागिता जनाउनुपर्छ भनेर हामीले त्यति बेला चाहिँ राज्यले कोटा प्रणाली लगाउँदै गर्दा हामीले पनि त्यसमा चाहिँ हामीले ओके गऱ्यौँ। तर आज त्यो अवस्था छैन। त्यो अवस्था नभएपछि अहिले व्यवसायीले हामीले जस्तो सुनको काम गर्छौँ भने हामीले सुन विदेशबाट हामीले निर्यात गर्न पनि पाउनु पऱ्यो नि त। जस्तो तपाईँको हेर्नुहोस्, कपडा पसलवाला कसै पसलले कपडा पसल गरेको छ, कसैले नुन गरे होला। हामी कपडा पसलवालाले त बाहिर इन्डियाबाट विदेशबाट कपडा लिएर निर्यात गर्न आरामसँग तपाईँको निर्यात गर्न पाउँछ नि। तर हामी कुनै पनि व्यवसायीले सुन व्यवसायीले विदेशबाट सुन ल्याउनु पाउँदैन।
किन त्यो तपाईँहरूले ल्याउँदा चाहिँ के समस्या हुँदो रहेछ? यो चाहिँ अलिकति महँगो चिज भएको कारण सरकार आफैले पो चाहिँ जिम्मा लिइराखेको हो कि निजी क्षेत्रलाई दिँदाखेरि सहज रूपमा आउँछ सुन?
होइन, महँगो चिज हुँदैमा असहज हुने चाहिँ होइन, त्यसको लागि नीति नियम चाहिँ राम्रो हुनुपर्छ। अब हिजो यो 66 सालभन्दा अगाडिसम्म हामी व्यवसायीले नै लिएर आउँथ्यौँ, गाह्रो हुने भए, महँगो हुने भए, ल्याउनै नमिल्ने भए हिजो हामी 66 सालभन्दा अगाडि त कसरी आउँथ्यो त? सामान त हिजोको दिन नै आउँथ्यो, नआउने होइन। तर खालि के छ भने तपाईँको 66 सालमा चाहिँ राज्यको ढुकुटीमा चाहिँ विदेशी मुद्राको सञ्चय कम भएको हुनाले रोक लगाइयो। तर अहिले बढ्दा पनि त्यसलाई रोकिएको अवस्था छ। त्यो सिन्डिकेट खारेज गर्नुपर्छ राज्यले। व्यवसायीले आफ्नो आवश्यकता अनुसार विदेशबाट चाहिँ कच्चा पदार्थ चाहिँ आयात निर्यात गर्न चाहिँ पाउनुपर्छ भन्ने हाम्रो माग छ। यो राज्य लगाएको सिन्डिकेट हो, यसको अन्त चाहिँ हुनुपर्छ।
भनेपछि तपाईँहरूले गरेको माग अनुसार अथवा अगाडि चल्दै आएको जुन चाहिँ प्रक्रिया छ त्यो अनुसार तपाईँहरूलाई पनि सुन ल्याउन दिने अनुमति देला यो अहिलेको सरकारले?
हजुर अहिले दिनुपर्छ भन्ने मेरो हाम्रो मान्यता हो। राज्य आफै स्वयं तपाईँको सिन्डिकेट हुनुहुन्न भनेर अस्ति यातायातको सिन्डिकेटको अन्त्यको लागि राज्यले कडाभन्दा कडा कदम चालेको हामीले देख्यौँ, जसलाई हामीले नेपाली जनताले स्वागत योग्य पनि गऱ्यौँ। यद्यपि त्यसभित्र पनि कतिपय कठिनाइका कुराहरू रह्यो होला, तर त्यो राम्रो सरकारको एउटा राम्रो कामको रूपमा हामीले त्यसलाई हेरेका छौँ भने अनि राज्यले सुनमा लगाएको सिन्डिकेट चाहिँ अन्त गर्नु पर्दैन, त्यो राज्यको दायित्व होइन। हामी राज्यको चाहिँ तपाईँको चाहिँ नागरिक होइनौँ, हामी त यही देशको नागरिक भएको हुनाले हामीलाई पनि त हाम्रो पेसा चाहिँ सहज तरिकाले पेसा गर्ने वातावरण त राज्यले बनाउनु त राज्यको धर्म होला, कर्म होला, दायित्व त होला नि त। हामी त्यो हाम्रो माग त्यति नै छ। र यो सरकार अब झन् अब दुई तिहाई बहुमतको सरकार पक्कै पनि अब अस्ति भर्खरै हाम्रो यो चैत वैशाखतिर चाहिँ तपाईँको चाहिँ पाँचौँ साधारण सभा पनि भएको थियो महासङ्घको, नेपाल सुनचाँदी व्यवसायी महासङ्घको। प्रधानमन्त्री त्यसको चिफ गेस्ट हुनुहुन्थ्यो। उहाँले त्यति बेला भन्नुभएको छ, उहाँले एउटा चाहिँ हेल्दी कमिटमेन्ट दिनुभएको छ, व्यवसायका समस्याहरू हामी अन्त गर्छौँ भनेर भन्नुभएको छ। हामी ढुक्क छौँ, किनभने हाम्रो देशको अभिभावक, हाम्रो देशको प्रधानमन्त्रीले हाम्रो व्यवसायको बारेमा बोल्नुभएको छ र उहाँ बोल्नु भनेको देशको सम्मान्य व्यक्ति बोल्नुभएको हिसाबले पनि हाम्रा मागहरू चाहिँ सम्बोधन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँहरूको केन्द्रीय समितिको बैठक बस्ने, अब सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्ने भन्ने त्यो चर्चा पनि सुनिन्छ, त्यो के हो खास कुरो?
योभन्दा अगाडि करिबन अस्ति भर्खरै हामी कति कतितिर हो, 22-23 गते, आज कति कति हो,
आज 25 गते।
14 गते हामी बैठक बस्यौँ। देशभरिका व्यवसायहरू ठाउँ ठाउँमा बन्द भयो। चितवन बन्द भयो 5 दिन, रूपन्देही 2 दिन बन्द भयो, कास्की 2 दिन बन्द भयो, बर्दिया बन्द भयो, यता कपिलवस्तु बन्द भयो, नवलपरासी बन्द भयो। ठाउँ ठाउँमा धेरै ठाउँहरू बन्द भइसकेपछि हामीलाई त्यो विषयले अब हामी कसरी जाने त भनेर हामी नेपाल सुनचाँदी व्यवसाय महासङ्घको पदाधिकारी बैठक बस्दै गर्दा यो आउँदै गरेको हरितालिका तिजको कारणले आम उपभोक्तालाई त्यसको असर नपरोस् भन्ने उद्देश्यले हामीले केही हाम्रा व्यवसाय हामी अन्तर्गतका जिल्ला सङ्गठनहरूलाई हामीले रोक्यौँ, अहिले तपाईँहरूले बन्द नगरिदिनुहोस् र जति पनि हाम्रा समस्या छन् त्यसको लागि राज्यसँग हामीले पहल गरिरहेका छौँ र राज्यले पनि केही समय पर्खिनुहोस् भन्ने भनेको अवस्थामा पर्खेर हेरेको अवस्था छ। त्यसैले गर्दाखेरि विश्वकर्मा बाबाको पूजा दिनसम्म चाहिँ हामीले पर्ख्यौँ। त्यसपछि अनि महासङ्घ फेरि बैठक बस्छ, 3-4 गते बैठक बस्ने भन्ने कुरा भइरहेको छ। त्यसपछि अनि आगामी हामी कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ हामीले तय गर्छौँ आन्दोलनका उहरू चाहिँ।
विपिनजी, अब यो त तपाईँहरूलाई परेको समस्याको कुराकानी भयो होइन, तपाईँहरूको सङ्घर्ष अहिलेको वास्तविकता नै यही हो, हामीले उजागर पार्ने प्रयास गऱ्यौँ। र यो बिचमा तस्करीको कुरा जुन आइरहेको छ, अब गोरे प्रकरण त तपाईँलाई प्रष्ट थाहा छ होइन, त्यसले अत्यन्त धेरै तरङ्ग पनि ल्यायो, त्यत्रो ठुलो मात्रामा भारी मात्रामा सुनको तस्करी भइरहेको रहेछ, त्यो पनि अन्तर्राष्ट्रिय विमानस्थलबाटै ल्याएको भन्ने कुराहरू पनि पुष्टि पनि भइसक्यो। त्यो सुन कहाँ गयो अहिलेसम्म कसैलाई थाहा पनि छैन। त्यो सुन तपाईँहरूले बेचे हो कि कसले बेच्यो होला?
त्यति धेरै मात्राको सुनको बजार चाहिँ नेपाल चाहिँ हो जस्तो मलाई लाग्दैन। करिबन करिबन म पनि 45 सालदेखि यो पेसामा आबद्ध रहेर अहिले 75 साल आउँदै गर्दा 30 वर्षको मैले यो पेसामा म आफै संलग्न रहेको हुनाले पनि त्यो बजार भनेको चाहिँ त्यो सामान, त्यो सुन, त्यो कच्चा पदार्थ नेपालको बाटो युज गरेर यो अर्कै ठाउँको लागि चाहिँ त्यो चाहिँ पक्कै पनि आएको हो जस्तो चाहिँ मलाई लाग्छ। यद्यपि त्यो बाहेक पनि अहिले फाटाफुट्टाहरू चाहिँ तस्करीका कुराहरू चाहिँ हामीले विभिन्न मिडियामा देखेका छौँ। हिजो पनि हो कि अस्ति यो गोर्खामा पनि केही सामान चाहिँ बरामद भएको अवस्था चाहिँ छ। भनेपछि तपाईँको यसलाई के बुझ्नुपर्छ भने आवश्यकताले गर्दाखेरि कतै यस्तो क्रियाकलाप भइरहेको हो कि र यसका समस्याको समाधान, यसबाट चाहिँ जुन समस्या उत्पन्न भएको छ त्यसको समाधानको लागि राज्य चाहिँ तत्पर हुनुपर्छ। हामी व्यवसायीहरू मूलत अहिलेसम्म राज्यले दिएको सुनबाट हामीले हाम्रो पेसा सञ्चालन गरिरहेका छौँ। सबैजना नभए तापनि होइन, सबैजना भन्न नसके तापनि मूलत देशभरिका व्यवसायी, अधिकांश व्यवसायीहरू राज्यले दिएको जुन एउटा चाहिँ कोटा प्रणाली अन्तर्गतको सुन छ त्यसले हामीले हाम्रो पेसा सञ्चालन गरिरहेको अवस्था चाहिँ छ, नभएको होइन। तर अब विकराल अवस्था आउँदै गर्दाखेरि भोलि यस्ता घटनाहरूमा चाहिँ व्यवसायहरू पनि मुछिन चाहिँ सक्छन्।
र तस्करहरूले सुन ल्यायो होइन, भारी मात्रामा ल्यायो भने देशभरि एक एक किलो बाँडिदियो भने त उसको सुन सकिन्छ। र त्यो सुनलाई गालेर चाहिँ गहना बनाइसकेपछि त्यसमा न ट्याग हुन्छ न केही हुन्छ। बिस्कुटलाई गालिसकेपछि होइन, त्यसमा चाहिँ सुन कसले चिन्ने हो होइन, गालिसकेको सुन कसले चिन्छ गहना बनिसकेपछि। त्यो व्यवसायीहरूसँग कतै साँठगाँठ त छैन भन्ने आशंका पनि छ नि तस्करहरूको।
होइन, अब शङ्का हुनु त स्वाभाविक नै हो होइन।
तपाईँ केन्द्रीय उपाध्यक्ष भएपछि भनिदिनु पर्यो यो कुरो त, साँठगाँठ छ कि छैन साँच्चै?
होइन, अहिलेसम्म व्यवसायको संलग्नता त देखिएको चाहिँ छैन। हेर्नुहोस्, यो बाटोको रूपमा, ट्रान्जिट पोइन्टको रूपमा यसलाई युज मात्रै, नेपाललाई युज मात्रै भइरहेको अवस्था छ। हाम्रो यो भनौँ न यो जुन यो गोरेकाण्ड कालेकाण्ड जुन भयो नि, त्यसमा पनि लगभग यही कुराहरू पुष्टि भइरहेको अवस्था पनि छ। यद्यपि मैले अहिले पनि भनिहालेँ, अब बजारको अवस्थालाई अहिले हामीले चाहिँ समाधान गर्न सकेनौँ भने आज हिजो नभए पनि भोलि चाहिँ व्यवसायहरू पनि पर्न चाहिँ सक्छन्। किनभने कतिपय सामानहरू हामीले ग्राहकसँग अर्डर लिएर आउँछौँ, अनि अर्डर लिइसकेपछि ग्राहकलाई समयमा सामान दिन सकेन भने पसलको बदनाम हुने, अनि हामी आफैले कारोबार गर्न नपायो भने हामी कसरी सस्टेन हुने, परिवार कसरी चलाउने होइन। त्यस्तो कुराहरूले गर्दाखेरि समयमै राज्यले चाहिँ यो कुरामा ध्यान आकर्षण हाम्रो राज्यको गराइ पनि रहेको छौँ र राज्यले ध्यान आकर्षण गर्नु पनि पर्यो। र यो समस्या छ, राज्यले बुझेको छ। अहिले कतिपय ठाउँमा यस्तो घटनाहरू घटिरहेछ नि त। यो समस्या छ भनेपछि अब त्यसको समाधानको लागि पनि त खोज्नुपर्ने, खालि समस्या छ मात्र भनेर त भएन नि, होइन भन्नुहोस् त। त्यसले हिजो नभए पनि भोलि हुनसक्छ, त्यसले आजबाट हामी चाहिँ तयारी हुनु पर्यो।
अब अहिले प्रकाशमा आएका यी घटनाक्रम त भइहाले, तर पनि दिनदिनै सुन तस्करी भइरहेको छ। कतै लासातिरबाट आउला, कतै इन्डियातिरबाट आउला, कतै कतैबाट आउला होइन। त्यो सुन ल्याएर त नेपालमा खपत हुने हो होइन। यो तस्करीको सुन चाहिँ व्यवसायीले किन किन्छन्? सस्तो परेर किन्ने हुन् कि होइन, के हो खास कुरो?
तस्करीका सुन व्यवसायीले किन्छन् भन्ने कुरा मेरो आपत्ति छ। तस्करीका सुन व्यवसायीले किनेर कामै छैन हामीलाई, किन त्यो सुन किनेको सुन न हामीले तपाईँको सुन किनिसकेपछि पेमेन्ट दिनु पऱ्यो, पेमेन्ट दिने के को आधार, कसरी दिने त? ठुलो एमाउन्ट छ, 2-4 रुपियाँको कुरा त होइन। ब्याङ्कबाट ट्रान्जेक्सन हुनु पऱ्यो। हेर्नुहोस्, ब्याङ्कबाट ट्रान्जेक्सन हुनलाई बिल चाहियो, तस्करी सुनको त पक्कै बिल हुँदैन। अब बिल नभएको चिज हो भने हामीले घरमा देखाउन पनि मिल्दैन होइन। कसैले ढुकुटीमा सञ्चय गर्ने हिसाबले मसँग कालो धन धेरै छ, म पैसा राख्न गाह्रो भयो, बरु म सुन त सानो धेरै परिमाणको पैसा सानो कन्भर्ट हुन्छ नि सुनमा त, यति सुनको धेरै पैसा पर्छ। कालो धनलाई म सुन किनेर चाहिँ थोरै चाहिँ मतलब सुन किनेर राख्छु भनेर चाहिँ कसैले गर्ला, म नगर्लै भन्न त सक्दिनँ। तर व्यवसायीहरू चाहिँ त्यसमा संलग्नता किन हुँदैनन् भने त्यस्तो चिज किनेर हामी सर्भाइभ हुँदाखेरि हामीले भोलि करमा कसरी देखाउने हिसाब किताब, बिल नभएको सामानको हिसाब किताब देखाउन मिल्छ? मिल्दैन। त्यो कारणले गर्दा
त सरकारको आँखामा छारो हाल्ने पनि त व्यवसाय छन् नि होइन र? कर कत्रा ठुल्ठुला चाहिँ व्यवसायीहरूले कर छलेको भनेर प्रतिवेदनै सार्वजनिक भएको थियो, त्यो त सजिलो होला नि होइन र?
होइन, त्यो होइन, हामीमा त त्यस्तो सम्भव छ जस्तो मलाई लाग्दैन। किनभने हाम्रो तपाईँको के छ भने सर्वप्रथम त्यो सामान लिनलाई पनि पैसाको ट्रान्जेक्सन हुनलाई ठुलो एमाउन्ट पऱ्यो, ठुलो एमाउन्ट ट्रान्जेक्सन गर्न ब्याङ्कमा जानै पऱ्यो, बोकेर हामी हिँड्न सक्दैनौँ। बोकेर हिँड्दा त पैसा त धेरै ठुलो हुन्छ नि त। 1 करोड लिएर हिँड्न तपाईँ आफै अनुमान लगाउनु त 1 करोड लिएर हिँड्न कतिको चाहिँ असहज परिस्थिति छ अहिले। राज्यको कुरा एकछिनलाई छाड्यौँ न, गुन्डाहरूको कुरा पनि सम्झौँ न एकछिन, पछाडिपट्टि को को लाग्ने हो सम्भव छैन नि, त्यो कुरा त इमेजिन पनि गर्न सकिँदैन। ती यावत कुराहरूले गर्दाखेरि पनि म त्यो कुरा चाहिँ सम्भव छ जस्तो चाहिँ मलाई लाग्दैन है।
भने पछिल्लो समयको यो ठुलो तस्करीको सुन नेपालका व्यवसायीहरूले किनेकै छैनन्, नेपालभन्दा बाहिर अथवा नेपालभित्रै कोही मान्छेहरूले सञ्चित गरेर राखेका हुन सक्छन् होइन?
हुनसक्छ, हुनसक्छ।
यो बारेमा
व्यवसायको संलग्नता छ जस्तो मलाई लाग्दैन यसमा।
तपाईँहरूले खास धारणा बनाउनु भयो तस्करी प्रकरणको बारेमा?
अनि तस्करी प्रकरणको बारेमा त एकदम प्रष्ट रूपमा बुझिएको कुरा, देखिएको कुरा र सुनिएको कुरा होइन, विभिन्न मिडियामा पनि आयो, पुष्टि भएकै कुरा हो। यो बाटोको रूपमा, ट्रान्जिट पोइन्टको रूपमा चाहिँ नेपालले युज गरिएको छ। त्यो हाम्रो देशको बाटो हुँदै अन्य देशहरूमा गइरहेको भन्ने कुरा पुष्टि नै भइसकेको विषयमा अब धारणा राख्नै परेन नि। राज्यको अनुसन्धान त्यत्रो करोडौँ करोड रुपियाँ खर्च गरेर राज्यले अनुसन्धान गरेको कुरा त पक्कै त्यो जायजै होला नि।
अब यसलाई निरुत्साहित कसरी पार्ने त? अब जस्तो सुन तस्करी भयो, सुन तस्करले ल्याएर नेपालमै प्रयोग गरोस् अथवा सञ्चित गरोस्, नेपालभन्दा बाहिर चाहिँ लिएर गए पनि त्यो त त्यसबाट आउने कर त गुम्यो सरकारको, होइन?
हो, एकदमै गुमायो।
अब नेपालमा चाहिँ सुन अभाव हुने, तस्करीले ल्याउने बेच्ने, उनीहरू चाहिँ मोटाउने खालको अब परिस्थिति पनि छ। यसलाई कसरी निरुत्साहित गर्न सकिन्छ?
यसलाई निरुत्साहित गर्न अहिले बजारको आवश्यकतालाई हेर्दाखेरि एउटा तपाईँको भन्सार दर वृद्धि गर्दा पनि तपाईँको चाहिँ निरुत्साहित गर्न सकिन्छ जस्तो लाग्छ। भन्सार दर वृद्धि गर्दाखेरि नेपालको सामान इन्डिया जान, हाम्रो त यो खुला बोर्डरको हिसाबले पनि यताको सामान उता, उताको सामान यता आउने प्रचलन धेरै हुन्छ। त्यो हिसाबले भन्सार दर, सुनमा लाग्ने जुन भन्सार दर छ प्रति 10 ग्राम 4200 रुपियाँ लाग्छ जुन, त्यसलाई वृद्धि गरेर 2000 रुपियाँ वृद्धि गर्दाखेरि पनि तपाईँको चाहिँ यताको सामान इन्डियातिर नजान सक्ने अवस्था पनि रहन्छ र राज्यको एउटा चाहिँ भन्सारबाट चाहिँ राज्यको चाहिँ आय पनि हुन्छ, एउटा कुरा त्यो छ। र अर्को कुरा के छ भने तपाईँको खुल्ला कोही मान्छे बाहिर गएर उसले आफैले चाहिँ तपाईँको चाहिँ विदेशी मुद्रा सञ्चय गरेर चाहिँ सामान लिएर आउँछ भने उसलाई खुला गरिदिनुपर्छ। जति सुन ल्यायो भने खुला गरिदियो भने 500 ग्रामसम्म सुन ल्यायो भने खुला गरिदियो भने त्यसले पनि तपाईँको चाहिँ के गर्छ भने बरु निश्चित त्यसमा भन्सार लिने गरेर गऱ्यो भने पनि तपाईँको चाहिँ बजारमा चाहिँ तपाईँको चाहिँ मागलाई चाहिँ त्यसले चाहिँ क्याच गर्छ जस्तो मलाई लाग्छ। यी दुईवटा कुरा गर्न सक्यो भने तपाईँको राज्यको अर्थतन्त्रलाई खासै असर पनि पर्दैन र भन्सार दर वृद्धि गर्दाखेरि तपाईँको टेवा पनि हुन्छ। हेर्नुहोस्, अहिले यो जुन बाहिरका सुनका कुराहरू आइरहेछ त्यसले त भोलि बजारमा राज्यले पाउने पनि चाहिँ जुन करको दायरालाई पनि त राज्यले त घाटा भइरहेको अवस्था त छ नि, होइन? त्यसलाई मेकअप गर्ने तरिका चाहिँ त्यही हो जस्तो पनि लाग्छ हामीलाई चाहिँ।
अब चितवनमै पनि केही दिन अगाडि पुलिसले यो तस्करलाई सार्वजनिक गर्यो, एउटा भारतीय नागरिक जसले चितवनका विविध पसलहरूमा सुन बेचेको भन्ने कुराहरू पनि सुन्नमा आयो, होइन? त्यो घटनाक्रम के रहेछ बुझ्नुभयो होला नि यहाँले?
होइन, त्यसमा त बुझेँ, त्यो छापा मार्दैको अवस्थामा पनि हामी पनि पुगेका थियौँ त्यहाँ। त्यहाँ चाहिँ व्यवसायीलाई त्यो डिपो भनौँ, त्यो पसलवालाकोबाट व्यवसायीका चाहिँ बिक्री भएको चाहिँ देखिएन। तर पनि कसो नि अब सुन त पक्कै उसले पनि आफ्नो घरमा राख्न त ल्याए होइन, पसलमा राख्न मात्र ल्याए त होइन, पक्कै पनि उसले ल्याएपछि बिक्री गर्न ल्याए होला, होइन? विदेशी मुलुकको एकजना चाहिँ उसको काम चाहिँ सुन रिफाइन गर्ने काम हो। उसको नितान्त जति पनि हामी कहाँ चाहिँ पुरानो गरगहनाहरू आउँछौँ त्यसलाई हामीले रिफाइन गर्नुपर्छ। रिफाइन गर्दा तेजाब युज हुन्छ, तपाईँहरू थाहा भएको विषय हो। त्यो तेजाब युज हुँदाखेरि त्यसमा एक एउटा केमिकल हुन्छ कि त्यसले गर्दाखेरि शरीरलाई त्यसको स्वास्थ्यलाई पनि खराब गर्ने कारणले गर्दाखेरि प्रायः पहिला पहिला त हामी आफै स्वयंले पनि गरे हो, मैले पनि गरे हो। र अब अहिले समय अलि एडभान्स हुँदै गएर अब त्यस्ता मान्छे राखेर गर्ने चाहिँ प्रचलन बढेको छ। अनि उनीहरूको काम नितान्त त्यो हो, तर त्यसको आडमा उसले चाहिँ त्यहाँ केही गतिविधि त्यस्ता गतिविधि गरेको चाहिँ देखियो, तर व्यवसायलाई बेचेको त देखिएको त छैन। तर पनि के छ भने अब अहिले बजार ड्राई हुँदै गर्दाखेरि कतै ती चिजहरू व्यवसायका पनि पुगेको चाहिँ हुन चाहिँ सक्ने सम्भावना चाहिँ देखिन्छ, नदेखेको चाहिँ होइन।
भनेपछि भोलिको दिनमा प्रशासनले प्रहरीले अनुसन्धान थाल्यो भने त्यसमा तपाईँहरू बाधक बन्नुहुन्न। काठमाडौँतिर चाहिँ छापा हान्दाखेरि व्यवसायीहरूले चाहिँ विरोध गरेको, पसल चाहिँ बन्द गरेर त्यहाँ चाहिँ आन्दोलनै गरेको भन्ने कुराहरू पनि सुन्नमा आएको थियो। कतिको सहयोग हुन्छ सरकारलाई?
होइन, त्यस्तो बाधक हुनुपर्ने कारणै केही छैन यसमा। म चितवन जिल्लाको अध्यक्ष हुँदै गर्दा 70 सालमा अनुगमन सुरु भयो, सुन चाँदीमा अनुगमन सुरु हुँदाखेरि म त्यति बेला वर्तमान अध्यक्ष थिएँ, त्यति बेलाको अध्यक्ष थिएँ। त्यति बेला पनि हामीले स्वागत गरेकै हो, किनभने यो सुनचाँदी सम्बन्धी एउटा नीति निर्देशिका नीति स्पष्ट नियम छ नभएको हुँदाखेरि अब राज्य चाहिँ यसको प्र्याक्टिसको लागि चाहिँ राज्यले एउटा एक किसिमको अध्ययन सुरु गरेछ है भनेर हामीले स्वागत गऱ्यौँ 70 सालमा। तर आज 75 सालमा 5 वर्ष भयो होइन, अहिलेसम्म पनि तपाईँको त्यो निर्देशिका नभएको अवस्था पनि छ। भनेपछि त्यस्तो किसिमको राजस्वकै होस् अथवा सुनचाँदीको अनुगमन हुँदै गर्दाखेरि डराएर भागिहाल्नुपर्ने परिस्थिति चाहिँ म कसैको पनि देख्दिनँ। नजानेर अन्यलताको कारणले दुई चारजना त्यस्तो घटनाहरूमा त्यस्ता गऱ्यो होला, क्रियाकलाप गऱ्यो होला, म नगरे भन्न सक्दिनँ, तर त्यस्तो गर्नुहुन्न भन्ने मेरो मान्यता हो होइन। हामीले चाहिँ राज्यलाई जे कुरा पनि सहयोग गर्नुपर्छ, किन राज्य भनेको हाम्रो अभिभावक हो।
अब यो नीति नियमका कुराहरू छन् होइन, निर्देशिका कुराहरू छन्, कसले बनाउने हो यो?
अनि यो बनाउनु त नेपाल सरकारले नै हो, अहिलेसम्म छैन।
अहिलेसम्म छैन।
70 सालमा हामीले आन्दोलन पनि गऱ्यौँ, 15 दिन पसलहरू देशभरिका पसलहरू ठप्प भए र राज्य र नेपाल सुनचाँदी व्यवसाय महासङ्घसँग 15 दिनभित्र हामी बनाएर चाहिँ दिने भनेर एउटा सम्झौता भयो। हाम्रो आन्दोलन फिर्ता भयो, हाम्रो पसलहरू खुले। तर 15 दिन होइन, आज 5 वर्ष भयो। हिजोको दिनमा हामीले के बुझिरहेको थियौँ भन्दाखेरि अस्थिर सरकारको कारणले गर्दाखेरि यो समस्याहरू हामीले भोगिरहेका छौँ। किनभने एउटा सरकार 5 महिना, 6 महिना, 8 महिना, 9 महिना ढलिहाल्ने, अनि सुन भनेको के हो, ज्याला भनेको के हो, जर्ती भनेको के हो, आउने माननीय मन्त्रीज्यूले सबै कुरा बुझाउँदै बुझाउँदै गयो। ठ्याक्क ल अब होइन मैले बुझेँ, अब त्यसमा एउटा नीति चाहिँ बनाउनु पर्छ भन्दा उहाँ ठ्याक्क चेन्ज हुने, अनि फेरि नयाँ मन्त्रीज्यू आउनुहुन्थ्यो, अनि फेरि मन्त्रीज्यूलाई त्यही बुझाउँदा बुझाउँदै तपाईँको चाहिँ समय गएको थियो। अब पक्कै पनि मैले अहिले पनि भने प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभएको भएर पनि निर्देशिका बन्छ। र हामी अस्ति हाल कति 15 दिन अगाडि वाणिज्य मन्त्रालय पनि गएको थियौँ, वाणिज्य मन्त्रीसँग नि बस्यौँ हामी। बस्दाखेरि उहाँले चाहिँ अब तपाईँहरूले अब धेरै दिन समय कुर्नु पर्दैन, छिटै तपाईँहरूले निर्देशिका पाउनुहुन्छ भनेर भन्नुभएको छ, आश्वासन दिनुभएको छ। तर एउटा कुरा के छ भने हामी व्यवसायी, हामीले के मागिरहेछौँ भन्दाखेरि नियम मागिरहेछौँ। के का लागि भन्दा काम गर्नलाई। कोही व्यक्ति हुन्छ मलाई नियम बनाइदियो म त्यो नियमभित्र बसेर काम गर्छु भनेर भन्ने मान्छे त कमै हुन्छ नि त। हामी त्यो भन्ने व्यवसाय हो, किनभने हाम्रो पेसामा इमान्दारिता नभइकन, विश्वास नभइकन यो पेसा सञ्चालन गर्न सक्ने अवस्थै हुँदैन। किन यो त विश्वासमा चल्ने पेसा हो। सुन हेर्नुहोस् तपाईँ आफै सरल गरेर एउटा कागजको भर होइन, बिना कागजको भर मान्छेले आएर दसौँ तोला सुन दिएर हामीलाई चाहिँ दिएर चाहिँ हिँडिरहेको हुन्छ। निश्चित केही दिनपछि आउँछ, आफ्नो सामान लिएर जान्छ। अनि त्यस्तो विश्वासमा गर्ने पेसा हो। र हाम्रो त यो त संस्कृति र कलासँग जोडिएको चिज हो। मान्छे जन्मिँदाखेरि र मान्छे मर्दाखेरि पनि यो चिज त चाहिने चिज हो सुन। त्यसैले गर्दा हाम्रो धर्म संस्कृतिसँग र विश्वासले गरिने पेसा भएको हुनाले यो पेसाको लागि त झन् नियम त हुनै पर्यो। हुन त मूलत सबै पेसाको लागि यो नियम त हुनै पर्यो। अनि हामीले मागेका के छ त, दुइटै कुरा मागेको छ। एउटा नियम बनाइदिनुहोस्, त्यो नियमभित्र बसेर काम गर्न सके गरौँला, तपाईँले बनाएको नियमभित्र बसेर काम गर्न नसक्यो भने बाई बाई गरौँला, कामै नगरिकन बसौँला, अथवा अर्को कुनै रोजगार, अर्को चाहिँ अर्कोतिर पेसातिर चाहिँ सोच, अर्को पेसाको सोच बनाउँला होइन। तर नियम माग्नु त गलत त होइन नि त। नियम माग्नु त हाम्रो नैतिक अधिकार हो, एउटा कुरा त्यो हो। र अर्को कुरा के छ भने हामी व्यवसायी हो, व्यवसायीलाई सबभन्दा पहिला के चाहियो भन्दा कच्चा पदार्थ चाहियो। र त्यो कच्चा पदार्थ हामीले नेपाल सरकारको सम्बन्धित निकाय सबै ठाउँमा कहाँ कहाँ पर्छ होइन, सबै ठाउँमा दर्ता गरेका छौँ। त्यो दर्ता गरेपछि हामीले सुन आयात गर्न पाउनुपर्छ। हाम्रो प्रमुख माग।
प्रमुख माग नै त्यही हो। अब तपाईँहरूले
र आयात गर्न यदि हामीलाई सरकारले दिँदैन भने हाम्रो आवश्यकता अनुसारको विकल्प के, अर्को विकल्प नपाउँदा के गर्ने त भन्दा विकल्प त दिनु पऱ्यो नि। विकल्प हाम्रो आवश्यकता अनुसारको कच्चा पदार्थ हामीलाई दिनुहोस्। त्यसको लागि के चाहिँ चाहिन्छ, बरु अग्रिम ट्याक्स तिर्नुपर्ने हो, प्रति तोलाको दरले बरु अग्रिम ट्याक्स तिर्नु पऱ्यो भने त्यो पनि हामी तिर्न तयार छौँ होइन। तपाईँको अब ब्याङ्कबाट प्राप्त, ब्याङ्कबाट सुन त ब्याङ्कबाट आउने लिने हो, ब्याङ्कबाट लिँदाखेरि त तपाईँको सबै सुन हामीले प्यान देखाएर ब्याङ्कबाट लिँदाखेरि त हाम्रो वार्षिक ट्रान्जेक्सन कति छ सर्लक्क देखिहाल्छ। हेर्नुहोस्, एउटा क्लिक हान्ने बित्तिकै तपाईँको चाहिँ देखिने भएको भएर यसमा लुकाउने छुपाउने कुरा पनि केही छ जस्तो मलाई लाग्दैन।
अब तपाईँहरूले जति पनि उपभोक्ताहरूलाई, तपाईँहरूका ग्राहकहरूलाई सुन बेचिरहनु भएको छ नि, साँच्चै शुद्ध सुन बेच्नु भएको छ? त्यसमा कुनै बदमासी छैन?
छैन,
ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ?
एकदम ग्यारेन्टीको साथ नेपालभरि
बेला बेलामा कहिलेकाहीँ समाचार आउँथ्यो सुनमा घुन, होइन, के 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 भनेर समाचारहरू पनि बिचमा आए, होइन?
हो,
साँच्चै शुद्ध छ आम सर्वसाधारणले लगाउने सुन?
एकदम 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 ठग्ने भन्ने कुरा प्रश्नै आउँदैन।
ठग्नु भएको छैन तपाईँहरूले?
मैले अहिले पनि भनिसकेको छु, विश्वासमा गर्ने व्यापारमा ठगियो जहाँनिर प्रश्न चिन्ह हुन्छ त्यहाँनिर त कारोबार हुन सक्ने अवस्थै हुँदैन। विश्वास हुन्छ त?
सुनै बेच्ने पसलमा गएपछि त सुनै दियो होला भन्ने मान्छ, होइन? अब त अहिले चाहिँ धेरै प्रविधिहरू पनि आएको छन्।
हो, छ।
साँच्चै शुद्ध सुन किनिरहेछन् मान्छेहरूले?
एकदम एकदम। यो विषयमा हामीले राज्यलाई पनि बुझाउन नसकेको विषय चाहिँ के छ भने, अथवा राज्यले बुझाउन नचाहेको विषय के छ भने, सुनको सामान जुन हामीले बिक्री गर्छौँ मूलत हामीले बकाइदा बिलमा हस्ताक्षर गरेर भोलि फरक परेमा त्यसको जवाबदेही स्वयं जसको फर्मबाट त्यो बिक्री भएको छ जिम्मेवार लिन्छु है भनेर चाहिँ हामीले हस्ताक्षर गरेर हामीले गहना बिक्री गरेका हुन्छौँ। तपाईँको मान्नुहोस् एकछिनलाई लाल पूर्जा, तपाईँको त्यो घर तपाईँको हो भनेर चिनाउने चिज के भन्दा त्यो लाल पूर्जा होइन, नेपाल सरकार लाल पूर्जा होइन। त्यस्तै तपाईँको त्यो सामान, तपाईँले जुन सुनको सामान किन्नुहुन्छ त्यसको ग्यारेन्टी गर्ने चिज भोलि त्यसमा तलमाथि हुँदाखेरि सजायमा चाहिँ सजायमा सहभागी गराउने कामको आधिकारिकता त त्यो बिलै हो नि त।
होइन। त्यसैले गर्दाखेरि यदि मैले नराम्रो गरेसँग कुनै सामान त नराम्रो नियतले नराम्रो मन राखेर नराम्रो चिज तपाईँलाई दिएको छु भने मैले त्यहाँ हस्ताक्षर गरेर दिन म सक्दै सक्दिनँ। त्यसैले गर्दाखेरि हामीले हस्ताक्षर गरेर दिन सक्दैन। यदि मैले नराम्रो काम गरेको छु, मैले तपाईँलाई हस्ताक्षर गरेँ, म भोलि चाहिँ कानुनले जे सजाय दिन्छ म त्यो लिन तयार छु भने त म दिन सक्दिनँ नि। एक नम्बर कुरा त्यो भयो। र बाँकी अर्को कुरा के भयो भने तपाईँको सुन र सुन जोइन गर्दा जोड्दाखेरि गहना बनाउँदा त हजारौँ टुक्रा बनाइन्छ त्यसलाई, होइन, हजारौँ टुक्रा बनाएर लामो तार बनाएर तपाईँको एउटा डिजाइन बनाइन्छ, डिजाइन बनाएर जोडिन्छ। त्यो जोड्ने भागमा केही चाहिँ तपाईँको चाहिँ 24 क्यारेट र 24 क्यारेट सुनले जोडिँदैन तपाईँको, होइन। त्यसको लागि क्षम्य सीमा हामीलाई दिनुपर्छ भनेर हामीले चाहिँ राज्यसँग माग गरेका छौँ जोड्ने भागमा, बाँकी र सुनको क्वालिटीमा चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो चिज चाहिँ जुन ल्याब टेस्टमा लिएर गइयो त्यो ल्याब टेस्टमा पनि प्रश्न चिन्ह छ, त्यो ल्याब टेस्ट पनि त्यो ठिक छ कि छैन। त्यो आजभन्दा 10 वर्ष अगाडि नेपाल सरकारले जापान सरकारले नेपालको हस्तकला महासङ्घलाई चाहिँ तपाईँको चाहिँ एउटा अनुदान स्वरूप चाँदीको सामानहरू विदेश निर्यात हुने क्रममा चाँदीमा चाहिँ के के कुरा मिसियो रे भनेर चाहिँ तपाईँहरूको ल्याब एउटा राख्नुहोस् भनेर त्यो जापान सरकारले हस्तकला महासङ्घलाई हस्तान्तरण गरेको अनुदान दिएको मिसिन, त्यो 91Dको पुरानो मोडलको मिसिन हो। अब त्यसमा अत्याधुनिक मिसिनको आवश्यकता पनि छ है। त त्यसले गर्दाखेरि अब कहाँनिर गर्ने त, सुनको जहाँनिर स्किन टेस्ट छ त्यहाँ गर्नुपर्ने हो कि जोइन गरेको ठाउँमा गर्नुपर्ने? जोइन गरेको ठाउँमा गरेपछि त केही त कमसल देखिने कारणले गर्दाखेरि सुनको क्वालिटीमा चाहिँ समस्या आउने होइन। त्यो जोइन गरेको ठाउँमा चाहिँ त्यो काम गर्ने प्रविधिको जो मान्छेले चेक जाँच गर्छ त्यो प्रविधि गर्ने मान्छेलाई त्यो सम्बन्धित जानकारी नभएको हुनाले पनि यस्तो चाहिँ विभिन्न किसिमको चाहिँ मिडियामा चाहिँ यस्तो कुराहरू चाहिँ आएको, नत्र सुनको कुरामा त्यस्तो किसिमको कुनै पनि पसलबाट चाहिँ कारोबार हुँदा चाहिँ त्यस्तो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
विपिनजी, गहनाहरू मानिसहरू किन्न जाँदै गर्दाखेरि कतिपय गहनाहरूमा अलरेडी यो लाहा भरेर राखिएको हुन्छ, होइन?
हो।
अब त्यो चाहिँ व्यवसायीले जे भन्छ यो यति तोलाको छ भनेपछि कस्टमरले त्यसलाई पत्ताउनै पर्ने है। त्यो लाहा नहालिकन राखेर त्यसलाई जोखेर अनि व्यवसायी यो उपभोक्ताकै अगाडि सेवाग्राहीकै अगाडि लाहा हालेर दिँदा चाहिँ के समस्या पर्ने हो?
त्यो
तपाईँहरूले भनेको कुरा सबै पत्ताउनु पर्छ ग्राहकले?
होइन, पत्याउनै पर्छ भने त छैन। यदि ग्राहक बन्धुहरूलाई हामीसँग समय छ होइन, हामीलाई यस्तै खाले तरिकाले तपाईँले जुन तरिकाले भन्नुभयो नि, म आउँछु, म कुर्छु, मेरो अगाडि जोक दिनुहोस् भनेर कसैले अनुरोध गर्नुहुन्छ भने हामी त्यो गर्नलाई हामी तयार छौँ।
अहिले चाहिँ तपाईँको चाहिँ तिलहरीमा होइन, यस्तो बेटारेमा, बालामा होइन, अब यो चाहिँ चन्द्रमामा यो पहिले अलरेडी बनाएर राखिएको हुन्छ होइन?
तर त्यो राख्नै सकिँदैन कि।
तपाईँहरूले जे लेख्नुहुन्छ नि त्यसैमा पत्याउनु पर्ने बाध्यता यो ठिक भएर भने कि
यस्तो छ हेर्नुहोस्, यो संसार विश्वासमा अडेको छ भन्छ होइन। तपाईँले मलाई विश्वास गर्नुभएको छ, मैले कालीघाटलाई विश्वास गरेको छु
एक पोइन्ट पनि तपाईँहरूले बढी लेखिदिनु भयो भने त पैसा त त्यत्तिकै तिर्नु पऱ्यो।
होइन। मैले तपाईँले जसरी विश्वास गर्नुभएको छ नि मलाई, मैले पनि त्यसरी नै कालीघाटलाई विश्वास गरेको छु। यो कुरा त्यसो छ। अनि अर्को कुरा के छ भने
होइन, केही नराम्रो नियत भएका मान्छे त हुनसक्छ नि।
होइन, हुन सक्छन्, मैले हुन सक्दैन भने त्यसैको लागि त बिल भन्ने कुरा लिन्छ, बिललाई राम्रोसँग राख्नु पऱ्यो होइन। भोलि फरक पऱ्यो भने त त्यो बिल देखाउनु बित्तिकै त उसले त कानुन अनुसारको सजायमा ऊ भागी हुनु पऱ्यो होइन। मैले अहिले पनि जोडिसकेको छु। त्यसैले कतिपय यो यस्ता यस्ता खाले गरगहना जुन नौगेडी, तिलेरी, तपाईँले अब चन्द्रमा भन्नुभयो नि, यिनीहरू हल्का वेटमा तपाईँको ठुलो देखाउने गरेर बनाउनुपर्छ, जसलाई तपाईँको राख्न केही दिन पनि केही समय पनि तपाईँको नचलाइकन राख्न सकिँदैन। अब देखाउनु ग्राहक आएपछि देखाउनु त पऱ्यो, हेर्नुहोस् भने देखाउनु पऱ्यो, नत्र त सामान त बिक्री हुँदैन होइन। अनि देखाउँदा तपाईँको छुँदैखेरि त्यो कुचिन्छ, अलिकति ब्यालेन्स मिलाएर छोइयो भने त्यो कुचिहाल्छ। अब कुचेको सामान त ग्राहकले किन्दैन। त्यसैले गर्दाखेरि पनि तपाईँको त्यसमा लाभ भएर राख्नै पर्ने हुन्छ होइन। जस्तो डिस्प्लेमा नराख्ने, तपाईँले मलाई अर्डर गर्नुभयो, नौगेडी नै अर्डर गर्नुभयो, तिलहरी नै अर्डर गर्नुभयो भने तपाईँले अर्डर गरेको सामान त मैले भित्र सेपमा भित्र बट्टामा सुरक्षित राख्छु, तपाईँ आउनुहुन्छ। तर त्यसको लागि फेरि जोखेर ला हाल्न जुन समय लाग्छ नि 5-7 घन्टा, अब अहिले त समयको पो त भ्यालु छ त होइन। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ टेन्सन लिने विषय चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यो टेन्सन लिने विषय भन्दा पनि त्यो आफूले किनेको बिल चाहिँ सुरक्षित राख्नुपर्छ है भन्ने चाहिँ मान्छेले त्यो मानसिकतालाई विकास गर्यो भने यस्तो यस्तो कुराहरूबाट चाहिँ कोही पनि व्यवसाय कुन चाहिँ कोही पनि आम उपभोक्ताहरू ठगिँदैन जस्तो लाग्छ मलाई।
अब नारायणगढकै केही पसलहरूमा चोरी पनि भयो बिचमा होइन, चोरीका घटनाहरू पनि भए।
हो,
अब त्यत्रो धेरै पसल छ, सुन त तपाईँ त्यहीँ राख्नुहुन्छ होइन, त्यसको विकल्प पनि छैन। कतिको सुरक्षित छ तपाईँहरूको व्यवसाय?
सुरक्षाको हिसाबले भन्नुपर्दाखेरि अब हुन त धेरै वर्ष त भएको छैन, 2 वर्ष अगाडि बजारमा त्यत्रो ठुलो चोरी पनि भएकै हो होइन। सेन्टर ठाउँ जहाँ फेरि तपाईँको 50 मिटर अगाडि तपाईँको चाहिँ पुलिस प्रशासनको चाहिँ ऊ पनि छ, पुलिस प्रशासन पनि बस्छ 50 मिटर अगाडि, तपाईँको 15-20 हात अगाडि पनि तपाईँको चाहिँ त्यहाँको गार्डहरू पनि थियो, त्यो दिन पनि थिए। तर घटना कसरी घट्यो अब त्यो आफैमा अचम्म चाहिँ भयो। त्यो घटनामा हामी अब इन्डियाको घोडेसान ठाउँ भन्सम्म पनि पुगियो होइन, केही मात्रामा सामान पनि त्यहाँ बरामद पनि भए। चुनौतीकै कुराहरू गर्नु पर्दाखेरि यो पेसाको सबैभन्दा ठुलो जटिलता भनेको यहीँ छ। अहिले यो बजारमा अहिले आजको दिनमा पनि म तपाईँसँग कुरा गर्दै गर्दा बजारमा सिजनको बेला पसलमा प्रायः अलिअलि भिडभाडै छ। अनि त्यो भिडभाडको बहानामा मान्छे कतिपय मान्छेहरूको नियत ठिक नराखेर तपाईँको एउटा सामान दिए अर्को सामान लुकाउने चाहिँ एकदम बढेको छ अवस्था, बजारमा बिगबिगी भएको छ अहिले होइन। अब यस्तो त्यही पनि हामी सचेत भएर चनाखो भएर काम चाहिँ गरेका छौँ, तर पनि दुई चारवटा घटना त घटिहाल्छ नि, हेर्नुहोस्, नघट्ने चाहिँ होइन।
भनेपछि सुरक्षाको हिसाबले अझै पनि तपाईँहरू त्यति धेरै ढुक्क हुने अवस्था छैन है?
छैन छैन। अब सिसिटिभी एउटा राखेका छौँ होइन, हिजोको भन्दा पक्कै पनि आजको चाहिँ प्रविधिहरू अब सेफ भनौँ न, सेफको कुराहरूलाई साइरनका कुराहरू ल्याएर अब यी हामीले सिसिटिभीहरू हिजोको मोडलभन्दा आज एचडी खाले मोडलका हामीले राख्न चाहिँ राखेका छौँ। तर कहिलेकाहीँ त्यो पनि अब मेसिन त हो त्यो होइन, बिग्रिहाल्छ कि त्यसमा कहिले अब हेरिरहेको हुँदैनौँ, कहिले समय आएर त्यो घटना घटाइदिन ठ्याक्क बिग्रिरहेको हुन्छ कि फेरि त्यो संजोग पनि त्यस्तो परिरहेको हुनसक्छ। अस्ति भर्खर एउटा भाइले भन्दै थियो, दाइ ठ्याक्क लाइन गयो, इन्भर्टर बिग्रिएको रहेछ, सिसिटिभी छैन, आज तलाको चाहिँ सामानै हरायो मेरो भनेर चाहिँ इन्भर्टर फेरि नयाँ इन्भर्टर किनेर ल्याएको दाइ भनेर भनिदिइरहेको थियो। अब यो अहिले इन्भर्टरमा अलिकति मान्छेको ध्यान गएको छैन। पहिला लाइन जान्थ्यो लामो समय, हामी पहिला खाना खानुभन्दा अगाडि इन्भर्टर पानी छ कि छैन, ब्याट्रीमा चेक जाँच गर भन्थ्यौँ, किनकि लाइन 90 हुन्थेन। अब अहिले लाइन आइरहेछ अनि इन्भर्टरतिर ध्यान पुगेको छैन। यस्ता सानसाना गल्तीहरूले पनि चाहिँ घटनाहरू घट्न चाहिँ घटिरहेछन्। तर पनि अब चनाखो भएर काम गर्नुभन्दा अर्को विकल्प त छैन। अब जहाँसम्म लाग्छ पुलिस प्रशासनबाट चाहिँ हामीलाई सहयोग पनि भइरहेछ जिल्लाबाट, नभएको पनि होइन। त्यो जुन पर्याप्त यो चाडपर्वको बेलामा बिहान पसल खोल्ने बेलामा र पसल लगाउने बेलामा चाहिँ जे होस् पुलिस प्रशासन गाडीहरू चाहिँ घुमिरहेको छ होइन। दिउँसो पनि सिभिल ड्रेसमा पुलिस प्रशासन हिँडिरहेको चाहिँ हामीले देखिरहेका छौँ, कहिलेकाहीँ भेट्न आउँछन् भाइहरू होइन। त्यसैले गर्दाखेरि त्यो चाहिँ ठुलो मात्राको पसलै फोडेर चाहिँ ऊ हुने कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ जिल्ला प्रशासन प्रहरी कार्यालयले एकदम तदारुक साथ चाहिँ काम गरेको हामीले महसुस चाहिँ गरेका छौँ। अब सानोतिनो पसलभित्रै घटना घट्ने चाहिँ जुन अहिले मैले भने नि, एउटा सामान हेरेर अर्को सामान लुकाइदिइहाल्ने, यो कुरामा चाहिँ हामी आफै चनाखो हुनुभन्दा अर्को विकल्प चाहिँ छैन।
अब अहिले कालीगढको कुराकानी गरौँ। अहिले मेसिनले धेरै गहनाहरू बनिराखेको छ कि कालीगढले एकदम कुदेर मेहनत गरेर गहना बनाइराखेको छ, के छ अहिलेको अवस्था?
होइन, हाम्रो यो नारायणगढको बजारको परिप्रेक्ष्यमा र समग्र देशभरिकै परिप्रेक्ष्यमा अहिले पनि तपाईँको 90% त कालीगढले कुदेरै बनाउने हो गरगहना, हातकै सिप हो 90%।
हातकै सिप हो,
विदेशका जस्तो यतातिर ढेकाले उतातिर टक्क गहना निस्किने चलन चाहिँ यहाँ चाहिँ छैन।
त्यो प्रविधि ल्याउन नसक्या हो हामीले।
होइन, प्रविधि ल्याउन नसकेको भन्दा नि त्यो प्रविधिको गरगहनाको यहाँ चामै छैन कि, चामै नै छैन कि यहाँ। यहाँ अब चन्द्रमा छड्के तिलहरी हाम्रो त फेरि अर्कै किसिमको चाहिँ सभ्यता संस्कृति छ नि होइन। हेर्नुहोस्, अरू देशको झन्डा र हाम्रो देशको झन्डा हेर्नु त कति फरक छ होइन। अब त्यस्तै हाम्रो देशको संस्कृति र कला पनि त्यस्तै फरक भएको हुनाले त्यस्तो खाले गरगहनाहरू मेसिनबाट बन्दै बन्दैन, हातैबाट बनाउनु पर्ने छ र केही केही चाहिँ बन्छन् पनि।
कालीगढहरू त अधिकांश भारतीय नै होलान् होइन?
होइन, भारतीय पनि धेरै नै छन्, तर नेपाली कालीगढ र भारतीयले नै बजार अवस्था चाहिँ चलेको चाहिँ छ।
के छ
तपाईँले भने चाहिँ भारतीयको हिजोको मात्राभन्दा दिनानुदिन भारतीय बढ्दो बढ्दछ।
कालीगढको अभाव छ कि छैन?
छ नि, किन नहुने। अहिले त तपाईँको नेपालमा तपाईँको यो यस्तै किसिमको कारणले गर्दाखेरि जुन यो भनौँ न सहज तरिकाले सामान नपाउने होइन, स्पष्ट नीति नबन्नाले गर्दाखेरि यो पेसाप्रतिको चाहिँ भनौँ न एउटा यो पेसा गर्नलाई जुन मान्छेको इन्ट्रेस्ट हुन्छ नि, इन्ट्रेस्टै हराएर चाहिँ तपाईँको मान्छेहरू विदेशै जाने, विदेशै गएर काम गर्ने। विदेशमा पनि त यो सिप भएको मान्छेलाई त रोजगारको राम्रो अवस्था छ नि त। चाइनामा अब त्यस्तै डिमान्ड छ, यता दुबईतिर त्यस्तै डिमान्ड छ, कोरियामा त्यस्तै डिमान्ड छ। अनि बरु यसरी काम गर्नुभन्दा उतैतिर गएर गएर काम गर्ने भनेर धेरै मान्छे पलायन भएको छन्। मलाई जहाँसम्म लाग्छ यदि अहिले तत्कालको अवस्थामा राज्यले यो हाम्रा मागहरूलाई सम्बोधन गरेन भने अहिले जति पनि पसलहरू छन् नि त्यो पसलमा 20 देखि 30% पसल त बन्द हुने अवस्था छ।
विपिनजी, अब गाउँ गाउँमा चाहिँ सुन सफा गरिदिन्छु भनेर चाहिँ एउटा गिरोह नै सक्रिय होइन? अब चाहिँ अधिकांश भारत बिहारतिरबाट आउने, मोतिहारीतिरबाट आउने, तिनीहरूले चाहिँ सोझा साझा जो चाहिँ बुढाबुढी छन्, जो चाहिँ नजानेको, नबुझेको अथवा बुझेकै मान्छेलाई पनि उनीहरूले फसाइरहेका हुन्छन्। त्यस्तोबाट कसरी सतर्क रहने होला?
त्यस्तोबाट सतर्क रहनलाई चाहिँ यिनीहरू मान्छे मूलत बजारतिर हामी यो बजारतिर आउँदैनौँ। अनि गाउँ गाउँतिर चाहिँ अलि सोझा साझा बुढा आमा बुवाहरूलाई तपाईँको गरगहना सफा गरिदिन्छु भनेर लिने र त्यो एक किसिमको त्यो हाइड्रोक्लोरिक एसिड भन्ने हुन्छ, अनि नाइट्रिक एसिड हुन्छ र अरू केमिकल पनि त्यसमा समायोजन गरेर एउटा पानी जस्तो बनाएपछि त्यसमा गहनालाई पानीमा हालेपछि त्यसले सुनलाई सोसिदिन्छ होइन। कतिपय घटनाहरू हामी कहाँ आउँछ, अब हामी बकाइदा बिल दिएर पठाएको हुन्छौँ, ग्राहकले लिने बेला हेरेर पनि लिएर गएको हुन्छ। अनि त्यस्तै किसिमको तपाईँले भने जस्तै किसिमका मान्छेहरू आउँछन्, सामान हेऱ्यो, सामान छ ठिक छ, सुन चाहिँ वेट चाहिँ पुग्दैन। त्यो समस्या नभएको चाहिँ होइन, होइन। त्यस्ताको लागि हामीले हाम्रो सङ्घको तर्फबाट हाम्रो मातहतमा रहेका जुन व्यवसायहरू छन् त्यो व्यवसायले त्यस्ता मान्छेलाई देख्यो भने चाहिँ पुलिस प्रशासनलाई खबर गर्नु है भनेर त हामीले भनेका हुन्छौँ।
मान्छेले गाउँघरतिर म सुन सफा गरिदिन्छु भनेर कोही आयो भने
एकदम गर्नै भएन, दिनै भएन।
सफा गर्न दिनु भएन,
यसलाई त प्रश्न भन्नुभन्दा त्यस्ता मान्छेलाई दिनु मात्र होइन, त्यस्ता मान्छेलाई समातेर पुलिस प्रशासनका चाहिँ जिम्मा लगाइदिनु पर्यो।
अवैध हो त्यो,
एकदम अवैध हो, त्यो गर्नै नहुने काम हो। त्यसले चाहिँ सामान तपाईँको चाहिँ आधा सामानै उडाइदिन सक्छ, एक तोलाको सिक्री आधा तोला बनाइदिन सक्छ। त्यही भएर यस्तो कुरामा सम्पूर्ण उपभोक्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यस्ता मान्छे कोही कदाचित आयो भने आफ्नो गरगहना सफा गरेर नदिनुहोस् र आफूले जहाँ किन्नुभएको छ त्यही पसलमा मात्रै त्यो गरगहनाहरू सफा गर्न लाउनुहोस्।
अब अन्तमा पनि छौँ हामी। समग्र टेलिभिजन हेरेर बस्ने, हामीलाई फेसबुकतिर साथ दिने, अनलाइनमा साथ दिने सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोताहरूलाई त अब सर्वप्रथम यो नजिक्दै गरेको हरितालिका तिज, नेपाली महिलाहरूको, महिला दिदीबहिनीहरूको ठुलो चाड, यो तिजको शुभकामना दिन चाहन्छु। र यो आज तपाईँले जुन बोलाएर केही शब्द राख्दै दिनुभयो, यो मिडियाको मार्फतबाट म राज्यलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी व्यवसायी हो, व्यवसायीले काम गरेर खाने चाहिँ वातावरण राज्यले बनाइदिनुहोस्, म यति भन्न चाहन्छु।
हस् विपिनजी, आफ्नो व्यस्तताका बावजुद पनि कालिका मिडियाको यो निमन्त्रणालाई स्वीकार गरेर बहसमा सहभागी भइदिनु भयो, हामी आभारी छौँ र धेरै धेरै धन्यवाद पनि।
हस्, धन्यवाद।
दर्शकवृन्द, श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष, चितवन जिल्लाका निवर्तमान अध्यक्ष विपिन रामुदामुसँग। विशेष गरी सुनसँग जोडिएका विविध घटनाक्रमहरू, विभिन्न विषय प्रसङ्गहरू अहिले चर्चामा छन्। यसैमा आज हामीले कार्यक्रममा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम निगरानीको निर्धारित समय सकिएको छ। यतिन्जेल हेरेर सुनेर हामीलाई साथ दिनुभयो, हामी अत्यन्तै आभारी छौँ। कार्यक्रमबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।